हामी बेला बेलामा एमाले जस्तो देखिन खोज्ने, बेला बेलामा माओवादी जस्तो देखिन खोज्ने, हामी यो पनि हुन खोज्ने त्यो पनि हुन खोज्ने, हामीसँग त्यो चोइस छैन, हामीले त्यो गर्नु हुँदैन भन्ने। त्यो बाहिर प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गर्यो भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि, सरकारले निर्णय ठिक गर्नुहोस्, सरकारको मान्छेले बोल्नै पर्दैन, हामी व्याख्या गरिदिन्छौँ, हामी रक्षा गरिदिन्छौँ, हामी यो सरकारको प्रचार हामी गर्छौँ। तर तपाईँहरूले निर्णय नै गलत गर्नुभयो भने हामी डिफेन्ड गर्न सक्दैनौँ, हामी त्यसको भारी बोकेर हिँड्न सक्दैनौँ, हामी त्यसको प्रतिरक्षा गर्न सक्दैनौँ भन्ने हामीले अहिले बनाएको पोजिसन। म आफै राजनीतिक संयन्त्रमा छु, तर त्यो संयन्त्र भनेको त म सरकार त होइन नि त। सरकार क्याबिनेटको बैठक बस्छ, क्याबिनेटले निर्णय गर्छ। मैले त्यो क्याबिनेटमा गरेको निर्णय गर्ने मान्छेको कलम समाउन जान पनि सक्दैन, रोक्न पनि सक्दैन, उसैले गर्ने जिम्मा उसैले लिनुपर्छ। ठ्याट्ट एउटा निर्णय गर्ने। हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गर्ने कोसिस गरिरहेका छौँ। तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त। अहिले गरेको कोसिस त्यही नै हो।
बोक्न नसक्ने हो भने सरकारबाट निक्लिनु नि, त्यो गएर शेरबहादुरलाई भन्नु, हामीलाई किन सुनाउनु? ती त्यस्तो प्राइम मिनिस्टर हुन्छु भन्ने मान्छेले त्यो जवाब दिएर कसलाई बेकुफ बनाउन खोजेको? अर्को रवि लामिछाने मै हो भन्न खोजेको?
गगन थापाले बेकुफ बनाएको हो।
बेकुफ त बनाएको त।
अहिले यथार्थ जे भइरहेछ त्यो भन्न खोजेको होइन।
ए बाबा, त्यो हामीलाई भन्ने होइन भने त्यो पार्टीको महामन्त्री हो, राजीनामा किन मागेन? फोहोरमा गएपछि फोहोर खानुपर्छ।
यो सङ्केतले अब सरकार ढल्ने हो त भन्ने प्रश्न छ।
सरकार तिनीहरूले ढाले, तिनीहरूले नै बोकेको छ त, अनि कसले ढाल्छ? यस्तो बाइफाले कुरा गरेर देशको प्रधानमन्त्री भन्न पाइन्छ? अर्कालाई दोष दिएर चाहिँ आफ्नो गल्ती निभाउने।
सरकारले गति लिन सकेन। हामीले जुन उद्देश्यका साथ यो सरकार बनाएका थियौँ त्यो अनुसार अघि बढ्न सकेन। के भनेको यो गगन थापाले?
जुन सरकार एउटा बिचौलियाले बनाइदियो रातको 12 बजे, त्यतिखेर विरोध गर्नुपर्ने होइन। फोहोर पोखरीमा गएर सफा गर्न एकजना अर्को पनि नेता गएको थियो, न थाहा छ भाइलाई को गएको थियो? फोहोरमा नपसिकन फोहोर सफा हुनु रवि लामिछाने।
रवि लामिछाने पनि गएको
अनि गुरु चेला ठ्याक्कै मिले नि। बोक्न नसक्ने हो भने सरकारबाट निक्लिनु नि, कमसेकम काँधबाट त हल्का त हुन्छ। त्यो गएर शेरबहादुरलाई भन्नु, हामीलाई किन सुनाउनु, ती उसलाई किन सुनाउनु जसको लागि बोकिदिएको हो? मेरो काँधले भ्याएन, अब तपाईँ बोक्नुहोस् भनेर शेरबहादुरको हाम्रो आर्जुको कानमा हालिदेऊ न, सक्दैन भने रातको 12 बजे जसको घरमा गएर कार थापेको थियो ओलीजी र आर्जु र शेरबहादुरले, त्यही मान्छेकोमा हालिदिनु नि। अब काम गर्न के?
थियो, बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ।
ए बाबा, यो बिचौलियाले बनाएको सरकार भनेर ट्रम्पले भनिदिइसक्यो, यो फ्रड व्यवस्था हो, यो करप्ट कन्ट्री हो भनेर ट्रम्पले भनिदिइसकेपछि त्यो भनेको पनि 3 महिना हुन आँटिसक्यो भाइ। 3 महिनासम्म चाहिँ त्यस्तो प्राइम मिनिस्टर हुन्छु भन्ने मान्छेले त्यो जवाब दिएर कसलाई बेकुफ बनाउन खोजेको? अर्को रवि लामिछाने मै हो भन्न खोजेको?
गगन थापाले बेकुफ बनाएको हो।
बेकुफ त बनाएको त।
अहिले यथार्थ जे भइरहेछ त्यो भन्न खोजेको होइन।
ए बाबा, त्यो हामीलाई भन्ने होइन भने शेरबहादुरलाई भन्ने। अगर मन्त्रीले काम गर्न सकेन, अगर कुलमानलाई हटाएको गलत हो भने उसैको पार्टीको मन्त्री त्यहाँ छ, दीपक खड्का त उसैको पार्टीको हो नि त, त्यो पार्टीको महामन्त्री हो, राजीनामा किन मागेन? हामी अब गगनलाई पत्याउने? फोहोरमा गएपछि फोहोर खानुपर्छ। सेफ्टी ट्याङ्कीमा भित्र पसेपछि मेरो मुखमा गु पस्यो भनेर चाहिँ भन्न पाइन्छ? किन पसेको सेफ्टी ट्याङ्कमा?
सफा गर्न अरे नि त।
होइन, त्यो सेफ्टी ट्याङ्कमा अहिले त सफा गर्ने त भ्याक्युमबाट हुन्छ। मान्छे इनार साफ गर्नलाई आफै पसेर मरेको छ कि छैन? भ्याकुम लगाएदेखि त त्यहाँबाट तानेदेखि त इनार त साफ हुन्छ होला नि। यो व्यवस्थाको विरोध गर्नु, यो सरकारको विरोध गर्नु, मन्त्रीमण्डलबाट निस्किनु, त्यसपछि हेर्नु नि त्यो मन्त्रीमण्डलमा बस्ने अनि सरकारलाई दोष दिन कङ्ग्रेसले मिल्छ? हामीले जा भनेको हो, हामीले त्यहाँ बस भनेको छ, हामी त छोडा भनिदिइसक्यौँ नि। आज 75 लाख सहकारी बचतकर्ताले यो सरकार काम लागेन, मेरो पैसा खाइदियो भनेर त्यसको लागि चाहिँ गगन किन सडकमा उठ्दैनन्, आफ्ना कार्यकर्ता किन ल्याउँदैनन् कङ्ग्रेसका?
त्यतापट्टिको त प्रश्नै उठेको छैन, उठ्दै उठ्दैन। त्यो तपाईँले भनेको कुरा सुन्दै सुन्दैनन्, आम दर्शक शुद्ध सुन्न रुचाउँदा रहन्छन् भन्ने कुरा देखिँदैछ।
अनि सुनौँ न भाइ, अगर त्यो सुन्नमा गगनलाई अप्ठ्यारो लाग्छ भने यो सुन्न पनि हामी चाहँदैनौँ। 9 महिना बसेर चाहिँ राति बिताउने होइन, इन्टरकोर्स गर्ने, काम क्रिया गर्ने, अनि यो के अरे एड्स चाहिँ मलाई सार्दियो भन्न मिल्छ? आफू एड्स बोकेर राजनीतिलाई चाहिँ के अरे प्रदूषित गर्ने अनि हामीलाई सुनाउने।
विकृत बनाउने भनौँ न।
म त्यो के अरे कङ्ग्रेसको महामन्त्री हो, म कङ्ग्रेसको मेम्बर हो त्यहाँ पार्लियामेन्टमा, मैले भोट हालेको छु शेरबहादुरलाई, ओलीलाई किन गाली गर्नु? जसको लागि उनीहरूले भोट हालेको छ शेरबहादुरलाई गएर भन्नु नि, हाउसमा आएर भन्नु नि कि अब यो सरकार भएन, राष्ट्रिय सरकार बनाऊ, शेरबहादुरजीले पनि चलाउन सक्दैन भन्ने, त्यो भन्ने हिम्मत छ? अनि कसलाई बेकुफ बनाएको? हामीलाई एउटा चटकेले त 2 वर्ष त बेकुफ बनायो बनायो, अहिले जेलमा सडिराखेको छ। त्यही चटकेको हाल होला।
भनेपछि गगन थापाले यो भन्नुको कुनै औचित्य छैन। जुन हिसाबले गगन थापा विश्वप्रकाशहरूको बोली एक हप्ता अगाडिसम्म फरक थियो, अहिले 81 सरकारको विरुद्धमा आउने यो सङ्केतले अब सरकार ढल्ने हो त भन्ने प्रश्न छ।
सरकार तिनीहरूले ढाले, तिनीहरूले नै बोकेको छ त, अनि कसले ढाल्छ? जनताले ढाले ढाल्छ, भारतले ढाले ढाल्छ। अब भारतले ढाल्ने तरिका आइसकेको छ, समय आइसकेको छ, भाइहरूले बुझेको छ कि छैन। तर यो सरकार बोक्ने नै के अरे गगन हो।
अनि किन यो नाटक देखाइरहेछन् त?
ए बाबा, हामी बेकुफ छौँ भन्ठानेको छ। यो 21औँ सदी हो पङ्कज भाइ। अस्ति कसले आगो लगाएको 15 गते भन्ने कुरा त अहिले आइसक्यो कि सकेन?
देखियो।
भाइरल भएको छ अघि। अब त्यसले टी सर्ट चाहिँ लगाएको छ राजावादीको, त्यो मान्छे भित्र चाहिँ राजावादी हो कि होइन? भिडमा त जो पनि जान्छ नि त, होइन? त्यहाँ ओलीजीले आफ्नो युवा सङ्घलाई चाहिँ गएर चाहिँ त्यहाँ बाघको जस्तो झम्टी बनेको थियो, अनि युवा सङ्घलाई चाहिँ राजाको चाहिँ टी सर्ट लगाइदिएपछि त राजा, यो जमाना छैन भने के त्यो मान्छेको पहिचान भइसक्यो। त्यो मान्छेको अब 3 पुस्तै निकाल्छन्, डिएनए निकालिदिन्छ, त्यो कसको कारणले भएको हो भन्ने कुरा देखाइदिन्छ। अहिलेको टेक्नोलोजी यो छ, कसैले कसैलाई बेकुफ बनाउन सक्दैन। गगनले जुन सोचेको छ कि मै मात्रै जान्ने हो, एउटा चटके त जेलमा छ नि, दुई वर्ष हामीलाई बेकुफ बनाएर 79 सालमा 20वटा सिट लिने त्यही चटके होइन। हामीलाई के अरे माओवादीसँग मिलेर हामी चुनाव लडेर देशलाई चाहिँ आर्थिक समृद्धि दिन्छु भनेर माओवादीसँग चुनाव लड्ने यही कङ्ग्रेस होइन। अनि हामीलाई चाहिँ आज चाहिँ सकेनौँ भने माओवादीसँग किन चुनाव लडेको मिलेर? भारतीय जनता पार्टीले 2टा सिट हुन्जेलसम्म पनि आफै एक्लै लडिराख्यो नि त। भने आज हामीलाई सिकाउनुपर्छ यसको बुद्धि, गगनको बुद्धि भन्दा पनि कुरा बुझेको चाहिँ त्यो मकै पोल्नेले बुझिराखेको छ। किनभने भाइहरूको क्यामेरा त उनीहरूले हेरिराखेको छ नि, हाम्रो इन्टरभ्यू त हेरिराखेको छ नि। गगनले 9 महिना अगाडि के भन्यो, यो गठबन्धन बन्दाखेरि के भन्यो, अहिले के भन्दैछ, हरेक दिन के भन्दैछ, तपाईँहरूले छिन छिनमा त पुऱ्याइदिएकै छ नि। पुऱ्याइदिइसकेपछि त्यो मकै पोल्नेले बुझिराखेको छ, पढ्नु पर्दैन, हामी त पढे लेखेका छौँ, दुनियाँ देखेका छौँ। गगनभन्दा म धेरै जेठो छु, मैले राजा महेन्द्रको चाहिँ पालाको चाहिँ मैले व्यवहार गरेको छु, राजा महेन्द्रसँग कुरा गरेको छु, गगनले गरेछ। अनि आज चाहिँ यिनीहरू के सोचेको छ भने हामीले भन्यो भने आम जनता हाम्रो पछाडि लाग्छ, तपाईँ गएर चाहिँ चोरी चाहिँ गर्ने होइन, म त त्यो सँगसँगै परेँ अनि मैले चाहिँ चोरेको होइन, सँगसँगै चोरी गर्न घरभित्र चाहिँ पस्ने, अनि त्यहाँबाट सँगै निस्किने, अझ पनि सँगै बस्ने, अनि त्यो चोरीमा मेरो भाग छैन भनेर भनेपछि कसैले पत्याउँछ पङ्कज भाइ? यस्ता फ्याङ्टाका कुरा नगर्नुहोस्।
जस्तो अस्ति
यिनीहरू कङ्ग्रेसिया होइन। अहिले त बीपीको पनि नाम लिइराखेका छन् नि, बीपीको आदर्श, बीपीको आदर्श कम्युनिस्टसँग मिल्नु भन्ने थियो त।
थिएन
यिनी त त्यो ग्रुपको मान्छे हो, कृष्ण सिटौलाको पहिले ग्रुपको मान्छे हो कि होइन? यिनी के अरे स्वास्थ्य मन्त्री हुँदा पनि कृष्ण सिटौलाको कोटाबाट स्वास्थ्य मन्त्री भएको हो कि होइन? कृष्ण सिटौला को हो त्यो चाहिँ भनिदिउँ त पङ्कज भाइ।
होइन, जस्तो यो अहिले जुन किसिमको
होइन होइन, पहिले कृष्ण सिटौलाको के रोल छ हाम्रो राजनीतिमा त्यो चाहिँ भनिदिउँ न। यो संविधान बनाउनेमा के रोल छ त्यो चाहिँ भनिदिउँ त मलाई।
भन्दिनँ न त्यो के थियो
किन भाइहरू यत्रो गर्छौ, किन मलाई सोध्ने?
होइन,
धर्मनिरपेक्ष ल्याउने उही हो के अरे भनेर त सुशील दाईले भन्नुभयो नि, मलाई उसले ढाँट्यो भनेर सुशील दाईले भन्नुभयो, त्यस बेलाको प्रधानमन्त्री। मैले अर्कोको मुखबाट सुनेको होइन, हो कि होइन? कङ्ग्रेस आईको एजेन्ट को हो? यहाँ धर्मनिरपेक्ष ल्याएर पश्चिमको चाहिँ कसको चाहिँ ताबेदारी गरेको थियो प्रचण्ड के अरे कृष्णप्रसाद सिटौलाको, उसैको ग्रुपको होइन गगन? ऊ कङ्ग्रेसिया हो। कङ्ग्रेसिया भए यस्तो कुरा गर्छ? कङ्ग्रेसले त आफ्नो के अरे गल्ती स्वीकार्छ। कङ्ग्रेस भनेको आम जनताको पार्टी हो, मासको पार्टी हो, त्यो जनताको विश्वास जित्ने पार्टी हो, जनतालाई साँचो कुरा भन्ने पार्टी हो त्यो। कम्युनिस्ट होइन नि ढाँटेर गर्ने। म आज एउटा गजबको एउटा चाहिँ म लेक्चर सुन्दै थिएँ चाइनाको विषयमा, सीको विषयमा, हो कि सीको विचारधारा के अरे भनेदेखि socialism doesn't exist in poverty अरे क्या। गरिबी समाजवादले गरिबी हटाउनको लागि पो समाजवाद क्रिएट गरेको त, गरिबीमा हुर्किनलाई बाँच्नको लागि समाजवाद होइन। अहिले त्यही चिज कङ्ग्रेसले गर्दैछ, के अरे गगनले गर्दैछन्, त्यही चिज कम्युनिस्टहरूले गर्दैछन्। अनि यहाँ समाजवाद छ, यहाँ बीपीको समाजवाद छ। यो 9 महिना उनले ऊ गरेको के अरे राजनीति गरेको कति वर्ष भयो? अस्तिको चुनावमा 79को चुनावमा स्वतन्त्र पार्टीले किन उठाएन उनको अगेन्स्टमा? के थियो, आमापट्टि कि बाउपट्टिको कि?
त्यहाँ त सेटिङपट्टि भन्ने छ,
अन्त सेटिङले जित्नेले म मास पार्टी हुँ, मास बेस पार्टीको चाहिँ म महासचिव किन बन्यो? हेर्नु त, आज जित्नको लागि शेखरको ग्रुपमा आयो, शेखरलाई लात हानेर शेरबहादुर कहाँ गयो, अब अहिले शेरबहादुरलाई लात हान्नु नि। यो गठबन्धन कसले गरेको? शेखरले गरेको हो? कङ्ग्रेसले चाहिँ निर्णय गरेर गरेको हो? रातको 12 बजे कसैलाई थाहा थियो? प्रचण्डलाई त मलाई ढाँट्यो के अरे उसले, ओलीजीले
स्वर्ग र नर्क सँगै जाने भनेर गयो।
जान्छु भनिराखेको थियो, एउटा फोटो देखाउँदा त्यो पुरानो फोटो हाम्रो मिलेको छैन। मैले शेरबहादुरजीलाई सोद्धाखेरि होइन हाम्रो मिलिसक्यो भनेर भन्ने, दुइटै उस्तै हुन् नि त, प्रचण्ड र ओली उस्तै हुन् नि त झुट बोल्नेमा त। यिनीहरू दुइटा त आफूलाई कम्युनिस्ट भन्छन् नि, कम्युनिस्ट भनेको त सी हो नि, जसले किन यत्रो प्रगति गर्यो। त्यही म लेक्चर सुन्दै थिएँ, अङ्ग्रेजीमा थियो, त्यहाँ के भनाइ छ भनेदेखि गभर्नेन्समा इन्टरप्रेनर र बिजनेसलाई चाहिँ इन्टरफियर गर्न दिएन सीले, गभर्नेन्सले उनीहरूलाई कन्ट्रोलमा राख्यो, फ्री एक्सेस दियो तर इन्टरफियर गर्न दिएन। बिजनेस कम्युनिटीलाई भनेको छ, इन्डस्ट्रियल कम्युनिटीलाई भनेको छ उसले। हामी कहाँ त न इन्डस्ट्री छ न बिजनेस छ, दलाल र बिचौलिया छ। आज बिचौलियाले चलाएको सरकार छ। यो गठबन्धन कति भयो, 9 महिनादेखि यो कुरा उठिराखेको हो। मलाई फेरि किन यो मुख मेरो खराब पारिदिएको पङ्कज भाइ? गगन थापाको कुरा
होइन, यो कुरा बाहिर आउनै पर्ने थियो कि तपाईँले जुन कुरा निकाल्नु भएको छ नि त्यो बुझ्नै पर्ने थियो। तर अहिले यस्तो परिस्थिति, अहिले सञ्जालबन्दी पनि ढल्नै ढल्नै लाग्यो, ढल्नै ढल्नै लाग्यो भनिराख्दाखेरि अस्ति पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो नयाँ वर्षमा नयाँ सरकार बन्छ, काङ्ग्रेसले चाहिँ नेतृत्व गर्यो भने हामीले सहयोग गर्छौँ भने ठ्याक्कै त्यही परिस्थिति देखियो होइन अब।
सहयोग के होइन होइन, होला होला, एकछिनलाई मानौँ ल, सरकार ढल्यो अरे, शेरबहादुर प्राइम मिनिस्टर हुनुभयो अरे, भारतले समर्थन गर्छ,
होइन, भारतको मतलबै भएन नि समर्थनको कुरा।
चाइनाले? सुनौँ न, सुनौँ एकछिनलाई भनौँ, एकछिन कुरा गरौँ अघि। 3 वर्ष राजा ज्ञानेन्द्रले शासन चलाए, लास्टमा के भयो? एक एकछिनमा प्राइम मिनिस्टर चेन्ज हुँदै गए। शेरबहादुर पनि त्यो बिचमा भए, सूर्यबहादुर पनि भए, लोकेन्द्र बहादुर पनि भए, मरिचमान पनि भए, हुँदा हुँदा आफै पनि भएर सिद्धिए, हो कि होइन?
लोकल।
अब अहिले शेरबहादुर आएर यहाँ समस्या के छ भनेदेखि हामी 1100 यिनीहरू कुवाको भ्यागुता हुन् क्या, त्यो कुवाभन्दा बाहिर देख्दैन, आफ्नो स्वार्थभन्दा बाहिर न कङ्ग्रेसका कसैले देखेको छ, न कुनै पार्टीको नेताले देखेको छ। सबैभन्दा दुःखको कुरा यो छ, त्यो 1100 किलोमिटरमा जबसम्म यहाँ राजनीतिक स्थिरता हुँदैन, आर्थिक डिसिप्लिन हुँदैन, आर्थिक यहाँ निकास पाउँदैन आम जनताले, तबसम्म यहाँ स्थिरता आउँदैन। यहाँ स्थिरता आउने भए कङ्ग्रेस र एमाले मिलेर स्थिरता आउने भए अस्ति वीरगन्जको घटना किन हुन्थ्यो? त्यो चाहिँ मलाई कसैले भनिदिनु त। दुई किसिमको समुदायमा त टकराव रहेछ नि त, त्यसमा म बेसी जान चाहेन किनभने अरू च्यानलमा भनिदिइसकेको छ। यहाँ रोहिङ्ग्या र चाहिँ बङ्गलादेशी आएर लाखौँको सङ्ख्यामा बसेको छ, तिनीहरूकै कुरा हो यो। भारतमा अहिले आगो बलिरहेको छ वेस्ट बङ्गालमा, थाहा छ कि छैन? आर्मीले कन्ट्रोल, आर्मी ओर्लिसक्यो। भारतभित्र भारतीयहरू भारतका मुसलमान र के अरे हिन्दूहरूलाई त्यहाँ खेदेको छ आफ्नो वासस्थानबाट, घरबाट खेलेर अर्को गाउँमा अर्को सहरमा गएर उनीहरू शरणार्थी भएर स्कुलमा चाहिँ बसिराखेका छन्। अब अहिले आएर के भएको छ भने बङ्गलादेशीहरूको चाहिँ त्यसमा हात छ भन्ने कुरा छ। त्यहाँ 3 करोड बङ्गलादेशी छन् भाइ, त्यहाँ 3 करोड बङ्गलादेशीहरू भारतमा छ। तिनीहरू नै हो उपद्रव मचाउने छ नि। अनि त्यहाँ कसले समर्थन गरेको छ? त्यहाँ ममता ब्यानर्जीले समर्थन गरेको छ। भाइलाई यो राजनीति थाहा छ कि छैन? सरकारले समर्थन नगरिकन उग्रवादी बाँच्नै सक्दैन भन्ने सरकारको अगाडि युपीमा त लगेर ठोकिदिन्छ नि त जोगीले त, हो कि होइन? केही नलागे घरमा गएर घरै भत्काइदिन्छ, भत्काइदिएको छ कि छैन? युपी त अहिले एक प्रकारको शान्त छ नि। अहिले त्यहाँ एउटा कानुनमा संशोधन गरेका छ, उनीहरूको मुसलमानहरूको एउटा गुठीको कानुनमा त्यहाँ संशोधन गरेका छ, त्यसैको विरोधमा हो। वेस्ट बङ्गालमा चाहिँ के अरे हिंसा हुन्छ, मारपकट हुन्छ, मान्छे मर्छन्, घर जलाइदिन्छन्। युपीमा चाहिँ किन हुँदैन? दिल्लीमा किन हुँदैन? गुजरातमा किन हुँदैन? मध्य प्रदेशमा किन हुँदैन? तामिलनाडुमा किन हुँदैन? केरला झन् मुसलमान बेसी भएको ठाउँमा त्यहाँ किन हुँदैन? किनभनेदेखि यो जुन अनवान्टेड एलिमेन्ट्स भन्छन् तिनीहरू त्यहाँ छन्, तिनीहरू यहाँ कमसेकम पनि 5 लाख छन् भनेर त इन्डियन तथ्याङ्क छ, मैले भाइहरूकै उसमा भनेको छु। तिनीहरूको कारणले भएको छ र तिनीहरूलाई गराउने जसरी के अरे उसमा वेस्ट बङ्गालमा ममताले संरक्षण दिएको छ, त्यस्तै यो व्यवस्थाले दिएको छ। त्यसमा गगन जो दोषी छन् नि त। भारतले कुनै तिनीहरूलाई समात्न आएर यहाँ नेपालभित्र चाहिँ उनीहरूले चाहिँ सैनिक कारवाही गरिदियो भने त्यसको जिम्मेवारी को? जसरी अहिले इजरायलले गाजामा गरेको छ, गाजा त इजरायली भाग होइन नि, त्यो त प्यालेस्टाइनको भाग हो।
त्यहाँ पेलेस्टिनीहरू बस्छन्, त्यहाँको आम जनतालाई इजरायलमा गएर गोली हान्ने त्यो मन छैन, तर त्यहाँ उग्रवादीहरू आएर बसेका छन्। तिनीहरूले गरिदिँदाखेरि 60,000 त्यहाँ पेलेस्टिनी मरे। अहिले यी बङ्गलादेशीहरू, यी रोहिङ्ग्याहरूलाई यिनीहरूले संरक्षण दिएको छ। तिनीहरूको कारणले यहाँ कुनै त्यस्तो बम पड्किन थाल्यो, हिंसा हुन, अस्ति त एउटा झलक त आयो नि त, त्यस्तो हुन थाल्यो भनेदेखि संरक्षण दिएको मान्छेलाई चाहिँ हामीले समर्थन वापस लिनुपर्छ कि पर्दैन? गगनलाई चाहिँ यो प्रश्न गर्नु सबैले। भाइको इन्टरभ्यूबाट, यो च्यानलबाट मैले गगनलाई के प्रश्न गर्दैछु भने, यो जुन मुसलमान र हिन्दूको अस्तिको काण्ड भयो वीरगन्जमा, त्यो जानी जानी भएको छ, गराइएको छ। त्यसमा अहिले उसमा चुनाव छ के अरे बिहारमा 7 महिनापछि। यही कानुनले गर्दाखेरि त्यो आगो यता सल्केको हो। त्यो आगोलाई अझ सल्काउनको लागि यहाँ भुङ्ग्रो पारेर राखेको छ। त्यो चुनावमा त्यो काम लाग्छ त्यहाँ के अरे बिहारमा। र यो कहाँदेखि कहाँसम्म छ भनेर इन्डियन टिभीमै भनेको छ डिबेटमा, त्यो पर्सादेखि लिएर बर्दियासम्म त्यतिमा छ 4000 मदरसा बनेका छन्। यो चिजमा किन बोल्दैन के अरे गगन? यस्तो बाइफाले कुरा गरेर देशको प्रधानमन्त्री भन्न पाइन्छ? देशलाई ढाँट्ने, अर्कालाई दोष दिएर चाहिँ आफ्नो गल्ती निभाउने, उसले तागत हो भनेर सक्कली कङ्ग्रेसिया हो भनेदेखि हाम्रो मन्त्रीहरूले राजीनामा गर भन्न सक्नु पर्यो। होइन भनेदेखि हामीलाई बेकुफ नबनाऊ। चोर्न चाहिँ चोर चाहिँ पठाउने, आफ्नो भाग चाहिँ लिने, अनि म चाहिँ चोर होइन, चोर चाहिँ एमाले हो भन्न मिल्छ?